यो हाम्रो गैर आवासीय नेपाली सङ्घको पहिलो नलेज कन्फरेन्सलाई स्वागत गरिदिनु हुन, स्वागत मन्तव्य राखिदिनु हुन एनआरएनए आइसिसीका प्रेसिडेन्ट भवान भट्टजीलाई यो ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, माननीय परराष्ट्र मन्त्री श्री प्रदीप ज्ञवालीज्यू, माननीय मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, Your Excellencies and Head of Diplomatic Missions, Nepal सरकारका उच्च पदस्थ अधिकृतज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री भवानी राणाज्यू, मेरो अग्रज गैर आवासीय नेपाली सङ्घका अध्यक्ष तथा प्रमुख संस्थापक अध्यक्ष तथा प्रमुख संरक्षक डाक्टर उपेन्द्र महतोज्यू, निवर्तमान अध्यक्ष डाक्टर शेष घलेज्यू, पूर्व अध्यक्ष जीवा लामिछानेज्यू, संरक्षक राम प्रताप थापाज्यू, विशिष्ट अतिथि महानुभावहरू, आइसिसीका पदाधिकारी र सदस्यज्यूहरू, एनसिसीका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, विशेष अतिथि गणज्यूहरू, समस्त गैर आवासीय नेपाली मित्रहरू, सञ्चारकर्मीहरू, महिला तथा सज्जनवृन्द। गैर आवासीय नेपाली सङ्घले विश्वभर छरिएर रहेका नेपालीलाई एकाकार पार्दै उनीहरूलाई नेपाल र नेपालको भाषा, संस्कृति, अर्थतन्त्र र समाजसँग अविच्छिन्न रूपमा आबद्ध गर्ने गैर आवासीय नेपाली अभियानको नेतृत्व गरिरहेको कुरामा दुई मत हुन सक्दैन। गैर आवासीय नेपाली अभियानको सुरुवातबाट नै यस सङ्घले विदेशमा बस्ने नेपालीको ज्ञान, सिप र अनुभव लगायतका सबै प्रकारका स्रोत साधनको प्रयोग नेपालको हितका लागि जोड दिँदै आएको हो। नेपालको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा विश्वव्यापी मानव सभ्यताको ज्ञान भण्डारको उपयोग हुनुपर्दछ र यसमा विदेशमा बस्ने नेपालीहरूले केही सघाउन सक्दछन् भन्ने अभिप्रायले गत आठौँ विश्व सम्मेलनमा एक विज्ञ सभा गर्ने निर्णय भएको थियो। सोही निर्णयलाई मूर्त रूप दिँदै आज हामी यहाँसम्म जम्मा भएका छौँ। यस सुखद अवसरमा यहाँ उपस्थित हुने सम्पूर्ण अतिथि एवं सहभागीहरूमा म आफ्नो र गैर आवासीय नेपाली सङ्घको तर्फबाट हार्दिक स्वागत र न्यानो अभिवादन टक्र्याउँदछु। विशेष गरी राज्य सञ्चालनको व्यस्त समयमा हाम्रा लागि समय निकाल्नु भएको सम्माननीय प्रधानमन्त्रीज्यूको स्वागत गर्दछु र उहाँको हाम्रो अभियानप्रतिको स्नेहको लागि उहाँमा हार्दिक आभार टक्र्याउँदछु। त्यस्तै माननीय परराष्ट्र मन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू एवं विशिष्ट अतिथिको पनि स्वागत गर्दछु। साथै यस सम्मेलनमा सहभागीहरूको पनि स्वागत गर्दछु। I would like to welcome Excellencies and other representatives of diplomatic mission as well as foreign participants of this convention. Your presence itself, in my opinion, is the testimony of the timeliness and correctness of our initiative and a call for further action in expanding the knowledge pool of the country. After all, no country can be considered developed or successful if it has not made significant contribution to global human knowledge pool. म बस्ने मुलुक जापानमा खासै भन्न लायकका प्राकृतिक साधन स्रोत छैनन्, तर पनि जापान विश्वमा गिने चुनेका सम्पन्न एवं उच्च विकसित अर्थतन्त्रहरूमध्येको एक हो। एसिया र अफ्रिकाका कतिपय मुलुक प्राकृतिक स्रोत एवं सम्पदामा निकै धनी भए पनि अल्पविकसित मुलुकको श्रेणीमा पर्दछन्। मेरो अनुभवमा चाहे व्यक्ति होस् वा राष्ट्र होस्, सफल त्यो हो जसले आफ्ना ज्ञान, सिप र बुद्धि प्रयोग गरेर अधिकतम आय र सम्पत्ति सिर्जना गर्न सक्दछन्। ढङ्ग पुर्याएर काम गर्न नसक्ने व्यक्तिले जति सम्पत्ति आर्जन गरे पनि सबै गुमाउँदछन्। बुद्धि, सिप र ज्ञानले उनीहरूले थोरै साधन स्रोतलाई विस्तार गर्दै ठुलो सम्पत्तिको मालिक बन्न सक्दछन्। विश्वका सबै सफल सभ्यताले यही सन्देश दिन्छ र सफलताको मूल मन्त्र पनि यही हो। सम्पन्न मुलुक हुनका लागि मानवीय पुँजी वा ह्युमन क्यापिटलको महत्त्व आज कसैबाट छिपेको छैन। विश्व ब्याङ्कले केही धनी मुलुकको अध्ययन गर्दा सम्पन्न मुलुकहरूको सम्पत्तिको ठुलो अंश त्यहाँको मानव साधन स्रोतको मूल्यले ओगटेको निष्कर्ष निकालेको छ। निश्चय नै मानव स्रोत साधनका धनी मुलुकहरूको आय आर्जन गर्ने क्षमता त्यस्ता साधन र स्रोत नभएका मुलुकहरूको तुलनामा निकै धेरै रहेको पाइन्छ। ज्ञान र सिपको भण्डार नै राष्ट्रको विकास वा सम्पन्नताको घोतक हुन्। यसमा केही तेल ग्यास उत्पादक राष्ट्रहरू अपवाद हुन सक्छन्। आज म हामीले स्कुले जीवनमा सिकेको संस्कृतको श्लोक स्मरण गर्न चाहन्छु। न चौरहार्यं न च राजहार्यं न भ्रातभाज्यं न च मारकारी व्यये कृते वर्धते नित्यं विद्याधनं सर्वधनं प्रधानम्। अर्थात् चोरले चोर्न नसक्ने, राजाले हर्न नसक्ने, भाइसँग अंशबन्डा गर्नु नपर्ने, बोक्दा बोझ नपर्ने र खर्च गर्दा बढ्दै जाने सर्वोच्च धन नै विद्याधन हो। यो सम्मेलन गर्नुको औचित्य पनि ज्ञान सिपलाई एक आपसमा बाँधेर राष्ट्रको ज्ञान भण्डार बढाउनु र जहाँ बसेका भए पनि नेपालीको ज्ञान, सिप र अनुभवलाई नेपालको प्रगतिमा उपयोग गर्नु नै हो। यस सम्मेलनप्रति देश र विदेशमा रहेका नेपालीहरूले देखाउनु भएको चासोले हामीलाई निकै आशावादी बनाएको छ। आजकै अवसर पारेर प्रत्येक 2 वर्षमा खास विषयवस्तु केन्द्रित भएर यस्तै प्रकारको सम्मेलन नेपालमा नै गर्ने हामीले निर्णय गरेको घोषणा गर्दछु। हिजो मात्रै हामीले गैर आवासीय नेपाली दिवस पारेर हामीले विकास गरेको शङ्खमूल उद्यान उद्घाटन गर्यौँ। हाम्रो सचिवालय अब आफ्नै भवनबाट सञ्चालन हुने भएको छ। भूकम्पको केन्द्रबिन्दुमा रहेको लाप्राकको नमुना बस्ती चाँडै नै सम्पन्न गरेर हस्तान्तरण गर्दैछौँ। पृथ्वी राजमार्गमा धेरै दुर्घटना हुने खण्डमा नमुना रूपमा सडक सुधारको व्यवस्थामा सुधार गरी सडक विभागलाई नै हस्तान्तरण गर्दैछौँ। जनकपुरको जानकी मन्दिरमा आधुनिक विद्युतीय माध्यम प्रयोग गरी प्रज्वलीकरण गर्ने काम अगाडि बढ्दैछ। यसले जानकी मन्दिरको भव्यता बढ्ने हाम्रो अपेक्षा छ। यस सङ्घले लगानी प्रवर्धनको काम अगाडि बढाएको छ। सरकारसँगको सहकार्यमा एक ठुलो लगानी कोषको स्थापना गर्ने काम अघि बढेको छ। तर हामी माथि अपेक्षा पनि ठुलै छ। हामी गैर आवासीय नेपालीको सबै प्रकारको साधन स्रोतलाई नेपाल र नेपालीको हितमा प्रयोग गर्न लागि परेका छौँ। यसमा हामीलाई नेपाल सरकार र समाजको पनि साथ मिलेको छ। नेपालको संविधानले समेत गैर आवासीय नेपाली नागरिकताको प्रावधान राखेर हाम्रो उपस्थिति र उपादेयतालाई राज्यले स्वीकार गरेको हाम्रो निष्कर्ष छ। सम्माननीय प्रधानमन्त्रीज्यू एवं राजनेताहरूको उपस्थितिलाई उपयोग गर्दै यो हाम्रो सुझावहरू समेत समेटेर नागरिकता सम्बन्धी विधेयक यथासक्दो चाँडो पारित गरिदिन हुन अनुरोध गर्दछु। अब आयोजना हुन लागेको राष्ट्रिय खेलकुद प्रतियोगितामा गैर आवासीय नेपालीहरूको छुट्टै टिम बनाई भाग लिन पाउने भएको छ। यसका लागि राष्ट्रिय खेलकुद परिषदलाई धन्यवाद दिँदै खेलाडी गैर आवासीय नेपालीहरूलाई प्रतियोगितामा भाग लिन र राष्ट्रिय समन्वय परिषदहरूलाई टिम बनाउन समेत आह्वान गर्दछु। यो सम्मेलन आयोजना गर्ने विचार राख्न साथ हामीलाई सधैँ उत्प्रेरणा दिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, सम्मेलन आयोजनाका कामलाई सधैँ सहयोग गर्ने माननीय परराष्ट्र मन्त्रीज्यू एवं परराष्ट्र मन्त्रालयका सचिवज्यू लगायत समस्त मन्त्रालयप्रति आभार व्यक्त प्रकट गर्दछु। साथै यो सम्मेलन सफल रूपमा सञ्चालन गर्न भोक निन्द्रा केही नभनिकन अहोरात्र खटिने हाम्रा कार्यक्रम समितिका संयोजकहरू लगायत सबै सङ्घको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। सधैँ देशवासी एवं गैर आवासीय नेपालीलाई एकमुष्ट रूपमा शरद ऋतुका महान पर्वहरू दसैँ, तिहार र छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अन्त्यमा समस्त अतिथिगण र सहभागीहरूको पुनः स्वागत गर्दै यो सम्मेलन सफल बनाउन अब 2 दिनसम्म गहन विचार, ज्ञान र विचार आदान प्रदान गर्न समेत अनुरोध गर्दै यो स्वागत मन्तव्यलाई यहीँ बिट मार्दछु। धन्यवाद।